आज म तपाईहरुलाई दिमाग शान्त गर्ने योग आसनाहरू लिएर आएको छु। पहिलोमा चाहिँ हस्तपादासना गर्न सक्नुहुनेछ। सेकेन्डमा चाहिँ तपाईहरुले triangle pose, traditional triangle pose Trikonasana. तेस्रोमा तपाईहरुले पश्चिमोत्तासन गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईहरुले बाल आसना पनि गर्न सक्नुहुन्छ, यो पनि एकदमै राम्रो हुन्छ बाल आसना। त्यसैगरी तपाईहरुले डाउनवर्ड फेसिङ डग अथवा अधोमुख श्वान आसना पनि गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईहरुले डल्फिन पोज पुसअप पनि गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईहरुले ऱ्याबिट पोज पनि पर्फर्म गर्नुहोला। त्यस्तै गरेर फेरि तपाईहरुले प्राणायाम आसना पनि गर्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुले सुप्त बद्ध कोणासना, यो पनि एकदम राम्रो हुन्छ हर्मोन रिलिजको लागि। त्यसपछि अपान आसना एकदम आनन्दले शान्त बनाउँछ यसले पनि। त्यसपछि तपाईहरुले आनन्द बाल आसना पनि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले शव आसना एकदमै राम्रो प्यारासिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट गर्नको लागि। त्यसपछि तपाईहरुले चन्द्रभेदन प्राणायाम, देब्रे नाकबाट सास लिएर दाहिनेबाट फाल्ने। त्यसपछि फेरि तपाईहरुले नाडी शोधन प्राणायाम पनि गर्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुले भ्रामरी प्राणायाम पनि गर्न सक्नुहुन्छ। मौरीको आवाज जस्तो निकाल्ने पनि गर्न सक्नुहुन्छ। नमस्कार सबै साधकहरूमा, म तपाईहरुकै प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज म तपाईहरुलाई सधैँका दिनमा जस्तै दिमागलाई शान्त गर्ने विभिन्न प्रकारका योगासनहरू लिएर आएको छु। त्यस कारणले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट तपाईँहरूले भरपुर फाइदा पनि लिन सक्नुहुनेछ। अब एकदम अहिलेको यो डिजिटल युगमा अथवा यो कम्पिटिसनको युगमा चाहिँ धेरैको दिमाग चाहिँ चञ्चलता भइरहेको हुन्छ। यो भनेको फाइट एन्ड फ्लाइट मोडको लाइफ हो, लाइफस्टाइल। यस्तो बेलामा हाम्रो दिमागलाई शान्त राख्ने हो भने हाम्रो कामहरू राम्रोसँग हुन्छ, हामी रोगबाट बच्न पनि सक्छौँ र त्यसै गरेर हाम्रो शरीरमा पनि एकदम उत्साह आउँछ, उमङ्ग आउँछ। त्यसै गरेर फेरि रिफ्रेसमेन्ट अथवा शरीरलाई पुनः ताजगी दिनको लागि पनि रेस्ट चाहिँ एकदम जरुरी हुन्छ अथवा दिमागलाई चाहिँ रेस्ट अझ बढी जरुरी हुन्छ। किन भन्दा हाम्रो ब्रेनमा सबभन्दा धेरै अक्सिजन र ब्लड युज हुने भनेको ब्रेनको एरियामा हो। त्यही भएर पनि शरीरमा चाहिँ एकदम काम भइरहेको हुन्छ, जस्तै सिपियुको जस्तो काम भइरहेको हुन्छ। त्यही भएर हाम्रो सिपियु तातियो भने कति गडबड हुन्छ, त्यस्तै भएर हाम्रो ब्रेनलाई पनि के गरेर राख्नुपर्ने हुन्छ, शान्त राख्नुपर्ने हुन्छ। त्यसको लागि हामीले विभिन्न टेक्निकहरू अपनाउने गर्छौँ। त्यसको लागि तपाईँले खानपानमा एकदमै ध्यान दिनुहोला। खानपानको लागि तपाईँले ग्रिनी भेजिटेबलहरू खानुहोस्, महहरू खानुहोस्, दुधहरू खानुहोस्, फलफुलहरू खानुहोस्। सुत्दा चाहिँ 8 घन्टा प्रशस्त मात्रामा सुत्नुहोस्। र यो हाम्रो मङ्की माइन्ड हुन्छ नि दिमागको, त्यो मङ्की माइन्डलाई चाहिँ बिजी राख्नुहोस्, केही न केही जागिर दिनुहोस्। त्यसको लागि चाहिँ योगासना गर्नुहोस्। पहिलो योगासनामा तपाईँहरूले हस्तपादासन गर्न सक्नुहुन्छ। सास लिँदै सास फाल्दै जानुहोस् र टाउकोले खुट्टाले तल घुँडालाई छुने ट्राई गरिदिनु होला र हातले तल खुट्टालाई छुने ट्राई गरिदिनु होला। यो हाम्रो मुटुभन्दा टाउको तल हुने भएको कारणले गर्दा पनि यो ब्रेनको एरियातिर चाहिँ अक्सिजन र ब्लड सप्लाई राम्रोसँग हुन्छ। त्यही भएर यसले पोजिटिभ भाइब्रेसन लिन पनि सजिलो हुन्छ। र त्यसपछि तपाईँहरूले त्रिकोणासना पनि गर्न सक्नुहुनेछ। यो पनि हाम्रो स्ट्रेस कम गर्नको लागि, तनावलाई कम गर्नको लागि एकदमै राम्रो हुन्छ। बिस्तारै सास फाल्दै जानुहोस् र फेरि 10-6 सेकेन्डसम्म रोक्नुहोस् र सास लिँदै आउनुहोस् र फेरि सास फाल्दै आउनुहोला। यो एकदम राम्रो योगासना स्ट्रेसको लागि। अब बिस्तारै बस्नुहोस्। बसिसकेपछि तपाईँहरूले दिमागलाई शान्त गर्नको लागि एउटा पश्चिमोत्तासन पनि गर्न सक्नुहुनेछ। यो योगासना पनि राम्रो हुन्छ। यसले पनि मनलाई शान्त बनाउनको लागि, ब्रेनको एरियातिर अक्सिजन पुर्याउनको लागि, स्पेसल्ली वैराग्य भाव केही भइहाल्यो भने पनि त्यसलाई सजिलोले त्याग गर्न सक्ने एउटा क्षमता बढाउनको लागि पनि यसले राम्रो भूमिका खेलिरहेको हुन्छ। सास लिँदै फाल्दै जानुहोस् र ल्याङ गएर सास रोक्नुहोस् र बिस्तारै फेरि सास लिँदै चाहिँ दण्डासनमा रिपिटेसन पहिलाको आसनामा आउनुहोला। सजिलो छ यो।
एकदम राम्रो आसना हो, मेरो फेभरेट पनि आसना हो। तपाईँले यसलाई स्ट्याटिक भेरिएसन, डाइनामिक भेरिएसन र रेसियोमा गर्न सक्नुहुन्छ। रेसियोमा गर्नुभयो भने 3 सेकेन्डसम्म सास लिनुभयो भने 6 सेकेन्डसम्म गएर सास रोक्नुहोस् र डाइनामिक गर्नुहुन्छ भने छिटो छिटो गर्नुहोस् र स्ट्याटिक गर्नुहुन्छ भने नर्मल सास फाल्दै जानुहोस् र गएर अलि लामो समयसम्म बस्न पनि सक्नुहुनेछ। यसरी चाहिँ गर्नु होला। यसलाई बिस्तारै अलि बेरसम्म। यो खास चाहिँ प्रेसर पनि डाउन गर्नको लागि, शरीरमा चाहिँ इन्सुलिनको मात्रा पनि बढाउनको लागि र ब्याड सुगर पनि कम गर्नको लागि सहयोग हुने भएर यसले पनि मन शान्त गराउनको लागि, चञ्चलता मन हटाउनको लागि, पोजिटिभ भाइब्रेसन निकाल्नको लागि पनि यो राम्रो योगासनमा पर्दछ। अगाडि झुक्ने आसनाहरू एकदम राम्रो हुने गर्छन्। अब म तपाईँलाई बिस्तारै टेबल टप पोजिसनमा जानुहोस् पहिला र पहिला बालासनामा रिल्याक्स गरिदिनु होला। बाला आसना भनेको चाहिँ चाइल्ड पोज, यो बच्चाले आराम गर्ने योगासना भएको कारणले गर्दा चाहिँ तपाईँहरूले पनि यसलाई चाहिँ आफ्नो डेली रुटिनमा चाहिँ समावेश गरिदिनु होला। यो त एकदम राम्रो हुन्छ प्यारासिम्प्याथेटिक नर्भस सिस्टम, भेगस नर्भ यी सबैलाई एक्टिभेट गर्नको लागि। त्यही भएर पनि तपाईँहरूले यसलाई आफ्नो योगासनामा चाहिँ समावेश गर्न सक्नुहुनेछ। र बिस्तारै तपाईँहरूले फेरि अर्को योगासना पनि गर्नु होला। यसमा चाहिँ बिस्तारै विभिन्न भेरिएसनहरू छन्, ती भेरिएसनहरूमा चाहिँ तपाईँले आफ्नो क्षमता अनुसार गर्नुहोला। वान लेग, एउटा लेगलाई माथि लगेर पनि गर्न सक्नुहुनेछ र बिस्तारै डल्फिन पोज पनि गरिदिनु होला। यसैको अर्को भेरिएसन हो, यो पनि एकदम राम्रो हुन्छ। तपाईँले यसलाई पनि आफ्नो योगिक लाइफमा चाहिँ समावेश गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँलाई रेबिट पोज पनि मनलाई शान्त गर्नको लागि एकदम राम्रो हुन्छ। यसलाई पनि तपाईँले आफ्नो दैनिकीमा चाहिँ समावेश गर्नुहोला। यो पनि ब्रेन तल हुन्छ मुटुभन्दा। अब यसपछि प्रणाम नमन आसना पनि गर्नुहोला, किनकि यो पनि एकदम राम्रो हुन्छ दिमागलाई शान्त गराउनको लागि, प्यारासिम्प्याथेटिक नर्भस सिस्टमलाई चाहिँ एक्टिभेट गराउनको लागि अवश्य पनि बिस्तारै रिलिज गरिदिनुहोस्। अब फेरि बिस्तारै अर्को योगासनामा चाहिँ सुतेर गर्ने योगासनामा ध्राडासनामा एकछिन आराम गर्नुहोस्। ध्राडासनामा एकछिन आराम गरिसकेपछि बिस्तारै ढाडको बल अथवा सुपाइन पोजिसनमा गइसकेपछि सुप्त बद्ध कोणासना गर्नुहोला। यसले पनि हर्मोनल रिलिजको लागि, महिलाहरूको लागि, शरीरलाई चाहिँ शान्त राख्नको लागि, हिप ओपनिङको लागि र धेरै चिजको लागि पनि यसले पनि राम्रो रोल खेल्नेछ। बिस्तारै सास लिनुहोस्, सास फाल्नुहोस्। अब बिस्तारै फेरि तपाईँहरूले सुप्तबद्ध कोणासना अलि बेर गर्नुहोस्। त्यसपछि अपान आसना अथवा पवनमुक्त आसना आरामसित दायाँ बायाँ ढाडको मसाजको लागि, आराम आनन्दको लागि, पेटमा शीतलता प्रदान गर्नको लागि पनि यो योगासना पनि राम्रो हुने भएको कारणले गर्दा तपाईँहरूले यसलाई पनि आफ्नो योगासनामा समावेश गरिदिनु होला। ह्याप्पी रहनुहोस्, सुखी रहनुहोस्, आफ्नो जीवनचर्यालाई चाहिँ एकदम सुखी साथ, आनन्दको साथ बिताउनुहोस्। ह्याप्पी बेबी पोजलाई पनि समावेश गरिदिनुहोस्। यो त नामै सुन्दा ह्याप्पी, खुसी, आनन्द बाल आसना। बच्चाहरूको त्यो आनन्द हुन्छन्, उनीहरूलाई चिन्ता पनि हुँदैन, कुनै पिर पनि हुँदैन, केही पनि हुँदैन। त्यही भएर चाहिँ सब आसनामा गएर रिल्याक्सेसन गरिदिनुहोस्। जहिले पनि तपाईँहरूले दिनमा 10 मिनट जति शवासना गर्नुहोला। यो भनेको यो आसनको लास्ट आसन हो। त्यसपछि हामीले मात्रै प्राणायामहरू, अरू मेडिटेसनहरू अरू अरू हामीले गर्न सक्छौँ, तर आसना चाहिँ अरू एडभान्स योगाहरू चाहिँ नगरिदिनु होला। र बिस्तारै अब शरीर तनक्क तन्काएर फेरि दाहिने साइडतिरबाट फेरि उठ्नुहोस्। अब म तपाईँलाई मात्र 3वटा प्राणायाम सिकाउने छु। पहिलो यो प्राणायाममा चाहिँ चन्द्रभेदन। चन्द्र भनेको इडा नाडी एक्टिभेट गर्नको लागि सास चन्द्रबाट स्वरबाट ल्याउने, सूर्य स्वरबाट फाल्ने अथवा देब्रेबाट सास लिने, दाहिनेबाट फाल्ने। जुन हातले हामीले युज गर्छौँ दाहिने हातलाई चाहिँ विष्णु मुद्रा बनाउने, देब्रे हातलाई चिन मुद्रा बनाइदिने र देब्रेबाट सास लिने, दाहिनेबाट फाल्ने, फेरि दाहिनेबाट लिने, देब्रेबाट फाल्ने, फेरि त्यस्तो गऱ्यो भने त्यसलाई हामीले अनुलोम विलोम भनिन्छ भने यसमा चाहिँ देब्रेबाट ल्याउने, दाहिनेबाट फाल्ने, देब्रेबाट ल्याउने, दाहिनेबाट फाल्ने, देब्रेबाट ल्याउने, दाहिनेबाट फाल्ने, देब्रेबाट ल्याउने, दाहिने, एकोहोरो भैलो है। यसलाई हामीले भनिन्छ चन्द्रभेदन प्राणायाम भनेर भनिन्छ। यसलाई निरन्तर गरिदिनुहोस्, अभ्यास गरिदिनुहोस्। निरन्तर अभ्यासले मात्रै तपाईँलाई अभ्यस्त गराउँछ। स्वरहरूलाई एक्टिभेट अथवा हाम्रा प्राणवायुलाई एक्टिभेट गर्नलाई सहयोग गर्छ। त्यसपछि तपाईँहरूले नाडी शोधनको लागि फेरि सेम अनुलोम विलोम जस्तो, तर सास बिचमा रोक्ने, सास लिने 3 सेकेन्ड, सास रोक्ने 6 सेकेन्ड, सास फाल्ने 3 सेकेन्ड, देब्रेबाट सास लिने, बिचमा रोक्ने, दाहिनेबाट फाल्ने, फेरि दाहिनेबाट लिने, बिचमा रोक्ने, देब्रेबाट फाल्ने। यही क्रमलाई हामीले भनिन्छ नाडी शोधन प्राणायाम भनेर भनिन्छ। यो एकदम राम्रो प्राणायाममा हेरिएको छ। शुद्धिकरणको लागि 72,000 नाडीहरूलाई एक्टिभेट गर्नको लागि, इडा नाडी, पिग्ना नाडी, सुषुम्ना नाडीहरूलाई एक्टिभेट गर्नको लागि, मन शान्त पार्नको लागि क्रमशः तपाईँहरूले आफूले मिनेट चाहिँ गर्न नछोड्नुहोला। प्राण र यमको जोडबाट प्राणायाम भएको कारणले गर्दा चाहिँ हाम्रो शरीरमा भएको चाहिँ प्राणवायुलाई चाहिँ उजागर अथवा एक्टिभेट गराउने काम गर्छ, रेगुलेसन गर्ने काम गर्छ। त्यही भएर चाहिँ यसको नाम प्राणायाम राखेको। यही क्रम गर्दै राख्नुहोस्। तपाईँले सास यदि हाई ब्लड प्रेसर, सुगर त्यस्तो छ भने चाहिँ सास नरोक्नुहोस्, नर्मल अनुलोम विलोम प्राणायाम गर्न सक्नुहुनेछ। अनुलोम विलोम प्राणायामले पनि हाम्रो मनलाई शान्त गर्नको लागि फाइदा गर्छ। तपाईँलाई अब भ्रामरी प्राणायाम भनेको यो मौरीको the sound of the honey humming bee जस्तो गरेर मौरी कराउँछ नि, त्यो मौरीको कराउने आवाज निकाल्ने भन्ने हो। यसबाट चाहिँ तपाईँहरूले पहिला चाहिँ सन्मुखी मुद्रा बनाइदिनुहोस्। पहिला आँखा, नाक यिनीहरू ढाक्ने, त्यसपछि सिधा हात गराउने र एउटा बुढी औँठाले कान ढाल्ने, ढाक्ने, त्यसपछि बिस्तारै सास लिने, सास फाल्दा हातलाई तातो गराइदिनुहोस् र हातलाई चाहिँ आँखामा लगाइदिनुहोस्। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै यस्ता योगासनहरू आफू पनि गर्नुहोस्, मनलाई शान्त गराइदिनुहोस्, पोजिटिभ भाइब्रेसन बढाउनुहोस् र तपाईँले अवश्य पनि हेल्दी हुनुहुनेछ भन्दै म आज बिदा हुन चाहन्छु। हस् त नमस्कार, शुभ दिन, bye bye yogis, have a nice day yogis, bye bye.